तपाईले संक्षिप्तमा धेरै महत्त्वपूर्ण कुरा नै राख्नुभयो। मुस्ताङ जिल्लाको आफ्नो मौलिकता, आफ्नो विशेषता सबैका कारणले यो धेरै राम्रो समृद्धिको सम्भावना भएको जिल्ला पनि छ र धेरै खालका चुनौतीहरूको सामना गर्नुपर्ने जिल्ला पनि छ। तपाईले ठिकै भन्नुभयो। एउटा र ठुलो कुरा चाहिँ हामीले नगरेको गल्तीको चाहिँ दोष हामीले भोग्नुपर्ने जो वातावरण बनेको छ त्यसका विरुद्ध हामी जानु छ। सायद तपाईले महसुस गर्नुभयो होला, मैले जलवायु परिवर्तनसँग सम्बन्धित अन्तर्राष्ट्रिय मञ्चहरूमा अलि दह्रो र अलि कडा किसिमले नै उठाएको छु। गल्ती विकसित देशहरूले गर्ने, भोग्न चाहिँ गरिब देशहरूले पर्ने, यो अन्तर्विरोध समाधान हुनै पर्छ र यो चुनौतीको साथ 47 देशको, त्यति बेला म अध्यक्ष थिएँ, 47 देशको अध्यक्षको हैसियतले मैले भनेको थिएँ र त्यही विषयलाई लिएर नै राष्ट्रसङ्घको महासचिव आउनु पनि भयो मैले त्यहाँ राखेको कुराहरूबाट। र चाहिँ नेपाललाई सहयोग गर्नुपर्छ जलवायु परिवर्तनबाट भोग्नु परेको सङ्कटबारे भनेर उहाँले एभरेस्ट बेस क्याम्पबाट पनि भन्नुभयो, लुम्बिनी बुद्धको जन्मस्थलबाट पनि भन्नुभयो, अन्नपूर्ण बेस क्याम्पमा आएर पनि भन्नुभयो। एउटा मेसेज त गएको छ विश्वभरि नै। त्यही क्रममा 50 करोड चाहिँ क्लाइमेट चेन्ज न्यूनीकरण, त्यसको सङ्कट न्यूनीकरण भनेर आयो। मैले सबभन्दा बढी चाहिँ प्रभावित जिल्ला मुस्ताङ भएको हुनाले यो रकम पुरै नै मुस्ताङमा जानुपर्छ मैले त्यत्तिकै भनेको होइन, यहाँको अवस्था र यहाँको आवश्यकतालाई हेरेर भनेको। त्यो पनि कता कता अल्झिराखेको जस्तो देख्छु मैले अहिले। खैर तपाईँले भनेको ठिकै छ, यहाँ सम्भावना धेरै छ। अब 14,000 14,500 जनसङ्ख्या छ, 7 लाख टुरिस्ट आउँछन्। यो आफैमा एउटा चुनौती पनि हो, अवसर पनि हो। राम्रो म्यानेज गर्न सक्यो भने मुस्ताङको विकासको लागि त टुरिज्म नै पर्याप्त हुन सक्छ। अब आउने दिनमा त बढ्दै जानेवाला छ। यो बाटो अब बनिसकेपछि यो बाटो रणनैतिक प्रकृतिको छ, यसले चाहिँ यहाँ चाहिँ एउटा सानोतिनो क्रान्ति नै ल्याउने देखिन्छ। यो बाटो राम्रो बनिसकेर कोरलासम्म पुग्दा त्यसको अर्कै अर्थ लाग्छ र टुरिज्म सेक्टरमा चाहिँ ठुलो प्रगति यहाँ हुनेवाला छ। अब अर्को कोरोला नाका खोल्ने कुराको आवश्यकता र महत्त्व पनि सायद तपाईँले पनि थाहा पाउनुभयो होला। मैले चीन भ्रमणमा जाँदा कोरोला नाका खोल्ने कुरा मात्रै होइन, त्यो परम्परागत 8वटा नाका एकैचोटि खोलिदिन पर्यो भनेर चिनिया लिडरसिपसँग राखिसकेपछि खोल्ने सहमति भयो। मैले त्यहाँको प्रधानमन्त्रीसँग हस्ताक्षर पनि गरेँ। अहिले खुल्न सुरु भएको छ र कोरोला खुल्ने मात्रै होइन, हाम्रोतिर संरचना छैन, संरचना बनाउने कुरा पनि गरेपछि अहिले पनि चिनियाहरूले तपाईहरुले प्लान पेश गर्नुहोस्, ठोस परियोजना कति लाग्ने, कस्तो बनाउने भन्ने पेश गर्यो भने त्यो बन्छ भन्ने पनि छ। यस मुस्ताङ हामी सबैको निम्ति गौरवको कुरा हो, नेपालकै पहिचानको कुरा पनि हो। सुरक्षा संवेदनशीलताको हिसाबले, प्राकृतिक सुन्दरताको हिसाबले, विशिष्टताको हिसाबले, यहाँ भएका खनिजहरूको हिसाबले, यहाँ चाहिँ स्याउ लगायत हैन चाहिँ खेतीपातीको दृष्टिकोणले नै यहाँको मौलिकता छ। हामी सबै मिलेर यसलाई विकास गरौँ। मैले अहिले भन्ने धेरै कुरा केही छैन। तपाईँले जे भन्नुभयो र जे सोच्नु भएको छ तपाईँले ठिकै सोच्नु भएको छ। Thank you, धन्यवाद।